नमस्ते भिनाजु।
नमस्ते। ओहो, सालो पो आइपुगेछ त। के हो आज कताबाट सम्झ्यौ भन?
अब भिनाजुलाई सम्झिनु परेन त।
होइन हौ, तिमी सिक्किममा पो थियौ त नि? आम्मामा, अनि के छ सिक्किमको खबर?
सिक्किमको खबर एकदम ठिकै छ भिनाजु, राम्रै छ अहिलेसम्म।
ओहो, अनि के अब दसैँ मान्न घर निस्केको हो कि के हो? यहाँ भिनाजुहरूलाई भेटघाट मात्रै हो?
कहाँ भेटघाट हो, अब यसो बाटो काटेर गइराख्नु भन्दा यसो दसैँमा घर जाँदा भिनाजुहरूलाई भेटिवरी जाउँ भन्ने चाहना।
होइन, परदेशबाट राम्रोसित ल्यायो होला, यात्रा के कस्तो भयो?
यात्रा त एकदम राम्रो भयो भिनाजु।
अब हाम्रो यस्तै छ, कामहरू त्यस्तै छ। अहिले सुनको भाउ बढाएर सुनारहरूको बिजोग छ सालो। त्यही भएर सुनको भाउ बढेर पनि काम नभएर हो क्या ससुरालीमा 13 थोम पुग्नु भनेको यहाँ होइन।
अब हाम्रो पनि त्यस्तै छ, कामै छैन, सुनको भाउ बढेर।
यसपालि भिनाजुहरू आएन भनेर मन नदुखाऊ होइन। अब एक दिन आइन्छ बसिन्छ, दिदीहरू आएपछि। अहिले यस्तै छ चलेको। ल
अब गुनासो गरेर पनि हुँदैन नि त भिनाजु, अब आफ्नो घरमा बुढी हजुरआमा हुनुहुन्छ, जानै पर्यो।
परो परो त्यो त परो मान हो।
पर्यो।
ह्याप्पी हौ सबैजनालाई, ह्याप्पी दसैँ छ, सबैजनालाई सम्झेको छन् अरे ठुला भेनाले भनिदिनु ल। अब आउन पाइएन, त्यस्तै हो, गुनासो नगर। कुनै साल यसो बसेर जुटौँला भेटौँला।
भेटौँला न,
सम्झेर आयो, धेरै खुसी लाग्यो भाइ।
सब
योभन्दा मैले गुनासो गर्ने, ससुरालीप्रति गुनासो गर्ने त मेरो ठाउँ पनि छैन कुनै पनि होइन।
गरेर पनि हुँदैन।
त्यसो हो, त्यही भएर चिन्ता गुनासो फिक्री नगर सालो। हेर, अब दिदी आएपछि म पो विश्वासी भएको त, दिदी त विश्वासी भएको छैन नि त हौ। दिदी आएपछि त सँगै आउला नि त। एउटा दिदीको साथमा जाँदा पनि मलाई पनि अर्कै छुट्टै मजा आउँछ। अहिले त अब दिदी पनि छैन, खाली त अनि कहाँ हो कुद्नु हो सालो। हत हत त्यो मजा आउँदैन नि हौ।
त्यो चाहिँ तपाईँको सोचाइ नै गलत हो नि हो।
होइन, सोचाइमा कहिले गलत पार्नु हुँदैन नि सालो।
दिदी हुँदा मात्रै ससुराली छन् जस्तै नबस्नु नि। तपाईँ दिदी हुँदा
यो सोचाइ त हो त। तिमी यस्तो सोचेर त बिग्रिन्छ त, सोचाइ गलत भइसकेर बिग्रियो नि त।
सोच चाहिँ गलत होइन नि त, हामी छौँ नि त हो। हामीलाई दिदीहरूको भन्दा बढी ख्याल हामी भिनाजुको राख्छौँ।
हो, यही त ठिक छ त, यही कुरो खुसी लाग्छ नि।
अनि त्यही भएर तपाईँ आउनु, भिनाजु आउनु नै। दिदी त अब आफ्नै दिदी हो, जहिले गए पनि नगए पनि आफ्नै हो। अब यसो भिनाजु आउँदा त हामीलाई पनि हुन्छ नि त मनदेखि यसो।
भिनाजु आएन भनेर चाहिँ चिन्ता नगर, अब पछि कुनै समय आउला, यसपालिको दसैँ त्यस्तै उस्तै हो, चिन्ता नगर।
ल ठिकै छ ब्रो। अब परम्परादेखि चलिआएको रीतिरिवाजहरू अब हामीले ससुरालीहरूले बिर्सिनु भएन। भिनाजुहरूलाई अब यस्तै गरेर यसो जेठा भेना आउनु भएन भनेर पो दिएको हो त, नभए त कहाँ दिन्थ्यो त हौ म त्यत्तिकै चाहिँ।
ल के गर्नु, ल प्रभु मलाई क्षमा दिनुहोस्। अब सालोले यसरी दिएको, अब नलिउँ भने पनि नहुने। अब ससुराली आएन भनेर आफ्नो त सालोहरू यसरी मन दुखाउँछन्। अब दक्षिणा पाइहाल्यो, तपाईँहरू के भन्नुहुन्छ है?